धरान बस टर्मिनल 1 बिघा 7 कट्ठा क्षेत्रफलमा भव्य संरचना समुद्घाटनसँगै सञ्चालनमा। धरानमा नो सिग्नलमाथि परिचर्चा, प्रविधिको युगमा पनि मानवीय सम्बन्धको विकल्प नरहेको निष्कर्ष। पैसा अभावले बन्द टिचिङको स्वास्थ्य बिमाको ओपिडी मात्र सञ्चालनमा ल्याउने। छोरा हत्या अभियोगमा कारागारमा रहेका सिंहको मृत्यु। आर्थिक सङ्कटका कारण कोशीका 44 रेडियो बन्द।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। 3 दशकदेखि फराकिलो बस पार्कको परीक्षामा रहेको धरानले अन्ततः आधुनिक स्मार्ट बस पार्क सञ्चालनमा ल्याएको छ। धरान उपमहानगरपालिका 8 3 कुने सुन्दर बस्ती विकास आयोजना अन्तर्गत करिब 1 बिघा 7 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको बस पार्क शनिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। शनिबार आयोजित विशेष समारोहमा धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाले बस पार्क उद्घाटन गरे। बस पार्कमा भूमिगत पार्किङ सहित 3 तले टर्मिनल भवन निर्माण गरिएको छ। बस पार्कको बेसमेन्टमा 1840 वर्ग मिटर क्षेत्रफलमा पार्किङ सुविधा छ भने दुईवटा सवारी प्रवेश ऱ्याम्प, दुईवटा भर्याङ तथा भविष्यमा लिफ्ट जडान गर्न मिल्ने संरचना तयार गरिएको छ। विज्ञान र प्रविधिले अभूतपूर्व विकास गरे पनि मानिसको एक्लोपन हटाउन र जीवनलाई अर्थपूर्ण बनाउन मानवीय सम्बन्धको विकल्प नरहेको निष्कर्षसहित नाटककार सुभाष अधिकारीको नाट्य कृति नो सिग्नलमाथि धरानमा परिचर्चा र लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। नाट्यकृति नो सिग्नलमाथि उपप्राध्यापक राजेश विद्रोही र शिल्पी थिएटर काठमाडौँका परिकल्पनाकार, नाट्य सर्जक तथा निर्देशक घिमिरे युवराजले आफ्नो समालोचनात्मक धारणा प्रस्तुत गरेका थिए। उपप्राध्यापक राजेश विद्रोहीले नाटकले आधुनिक मानिसको एक्लोपन, जीवनको जटिलता र सम्बन्धप्रतिको गहिरो आकांक्षालाई प्रभावकारी ढङ्गले प्रस्तुत गरेको बताए। उनका अनुसार 4 पात्र रहेको र 2 पात्र मञ्चमा केन्द्रित रहने यो नाटक एउटै सेटमा मञ्चन गर्न सकिने संरचनामा तयार गरिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको ओपिडी सेवा पुनः सञ्चालनमा आउने भएको छ। अस्पताल प्रशासनले सूचना जारी गर्दै आगामी 2083 असार 15 गतेदेखि बीमा अन्तर्गतको ओपिडी सेवा मात्र पूर्ण रूपमा सुरु हुन लागेको जानकारी दिएको हो। अस्पतालका अनुसार बीमा अन्तर्गतको ओपिडी टिकट वितरणका लागि निश्चित समय समेत तोकिएको छ। सेवाग्राहीले बिहान 7 बजेदेखि 11 बजेसम्म र दिउँसो 1 बजेदेखि 2:30 बजेसम्म बीमा टिकट काउन्टरबाट टिकट लिन सकिनेछ। छोरा हत्या अभियोगमा पूर्वपक्षका लागि पाँचथर कारागारमा रहेका एक अभियुक्तिको उपचारका क्रममा मृत्यु भएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 8 दुर्दिम्बा निवासी 52 वर्षीय बखत बहादुर सिंहको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। करिब 2 साता अघि बिरामी परेका उनलाई उपचारका लागि पाँचथर जिल्ला अस्पताल पठाइएकोमा थप जटिल बनेपछि चिकित्सकले उनलाई धरान रेफर गरेका थिए। शनिबार प्रतिष्ठान पुगे लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख अनिश कुमार कर्णले जानकारी दिए। उनका अनुसार उनको मुटु र रगत सम्बन्धी समस्या रहेको बताइए पनि यथार्थ कारण पोस्टमार्टम रिपोर्टपछि मात्र खुल्नेछ। शव परीक्षण गरेर अन्त्येष्टिका लागि आफन्तलाई बुझाइएको छ। आर्थिक सङ्कटका कारण कोशी प्रदेशका 44वटा एफएम रेडियो स्टेसन बन्द भएका छन्। पत्रकार महासंघ कोशी प्रदेशले आयोजना गरेको मिडिया सम्मेलनमा प्रस्तुत कार्यक्रममा 129वटा रेडियो मध्ये 44वटा बन्द भएको जनाइएको छ। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य मोहन काजीले 16वटा सामुदायिक रेडियो सहित 44वटा बन्द भएको बताए। उनले कार्यक्रममा आर्थिक अस्थिरता र बजार अभावका कारण रेडियो सहितका सञ्चार माध्यम बन्द हुन थालेको सम्मेलनमा प्रस्तुत गरेको कार्यपत्रमा उल्लेख गरे। उनले यहाँका सञ्चार माध्यमलाई प्रोत्साहन गर्न कोशी प्रदेश सरकारले आदिवासी जनजाति लोपोन्मुख समुदायले मातृभाषामा सञ्चालन गरेका मिडियालाई विशेष सहयोगको नीति तथा कार्यक्रम र बजेटको व्यवस्था गर्न आवश्यक देखिएको बताए। प्रदेशको पत्रकारिता क्षेत्रमा अभूतपूर्व अवसर र गम्भीर चुनौतीको दोबाटोमा उभिएको हुँदा पेसागत असुरक्षा र प्रविधिगत चुनौतीहरूलाई सही नीति र तत्परताका साथ सम्बोधन गर्न सकिए मात्र मोफसलको पत्रकारिता अझ सशक्त र आत्मनिर्भर बन्न सक्ने उनको भनाइ छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।